तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दिने, जवाफ नदिने।
बालेन शाह र सुधन गुरुङ विरुद्ध जाहेरी दिनको लागि भित्र गएपछि एमालेका भातृ सङ्गठन अनुराग सिबिउका सदस्यहरू, नेताहरू यतिखेर यसरी भागेको अवस्था छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, यो जिल्ला प्रहरी परिसर काठमाडौँको अगाडिको दृश्य हो यो।
जवाफ त दिनु, जवाफ। हेलो, कतिजना विरुद्ध
हत्या भएका हतियारसहित समातेकाहरू छोडेका छन्। यहाँ संलग्नहरूलाई कहाँ चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबले
बालेन र सुधन गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी भएछ। हिजो त्यही प्रहरीले केपी शर्मा ओली र रमेश लेखक विरुद्ध पक्राउ पुर्जी दर्ता गर्न नमानेको, आज त गर्यो तर हिजो मानेको थिएन। त्यसैले मैले पहिल्यै भनेको थिएँ यो संविधान खारेज गरौँ अनि त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ, जसरी हुन्छ यो मिलाउँ भन्दाखेरि संसद विघटन गरियो अनि त्यहाँबाट सबै भताभिङ्गै भयो। न संविधान खारेज भयो, न प्रदेश खारेज गर्न मिल्ने, न त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै राख्न मिल्ने। अब जाऊ जहाँ पनि एमालेकै प्रहरी छ, एमालेकै कर्मचारी छ, एमालेकै कार्यकर्ता। अहिले अनेरा सोभियो, अब के अखिल क्रान्तिकारी, के भातृ सङ्गठन, के केले अब को कोले मुद्दा हाल्छन्, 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 सबैले मुद्दा हाल्छन्। अब यहाँ एमाले कसरी लागि परिरहेको छ? यो अनेरा सोभियोको साथीहरूलाई देख्दाखेरि मलाई लाज पनि यिनीहरूसँग लजाउनु पर्ने हो। आफ्नो बाउहरूले, आफ्नो नेताहरूले चाहिँ दशकौँदेखि, 3 दशकदेखि देशलाई खोक्रो पारिन्सम्म नदेख्नेहरूले अहिले बालेन र सुधनप्रति विरुद्धमा चाहिँ उजुरी दर्ता गर्न थालेछन् पक्राउ पुर्जी। अहिले हुँदा हुँदा एकजना एमालेको त्यो के थापो भन्ने मुङ्गले कि ढुङ्गले के थापाले त बालेन शाह हत्यारा हो, 74 जनाको जिम्मा बालेनले लिनुपर्छ अरे, केपी ओलीले किन लिने अरे? यो मान्छेले लाज लाग्दैन, श्रम लाग्दैन भने क्या? यस्ता यस्तालाई अस्तिको आन्दोलनमा मार्नुपर्ने हो, किन बचायो भने क्या? त्यही भएर मलाई दुःख लागेर के आउँछ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिदिएको भए अनि संविधान खारेज गरिदिएको भए यिनीहरूले टाउको देखाउन पनि पाउँथेनन्। अहिले त प्रहरी यिनकै छन्, प्रहरीले उजुरी लिन मान्दैनन्। अनि अर्को ठाउँ कर्मचारी त्यस्तै छन्, गाउँ गाउँमा जानुहोस् एमाले माओवादी काङ्ग्रेसका टाउकीहरू त्यस्तै छन्। के गरे गरे देश त सङ्कट होइन महासङ्कट डुबाइसक्यो क्या। पौडी खेल्न नजान्ने मान्छेलाई समुद्रमा छिराइदिए जस्तै भयो क्या यहाँ त।
एमाले सुध्रिने खालको पार्टी होइन, अब बारम्बार भनिरहेको कुरा हो यो चाहिँ हामीहरूलाई होइन। अनि आज पनि फेरि दियो होला नेपालीहरूलाई एउटा झड्का होइन एमालेको झोलेहरूले। यो जहिले गर्ने हो, यिनीहरूले जहिले पनि गर्ने हो। जब युवाहरू तपाईँहरू एक ठाउँमा उभिनुहुन्न, यिनीहरूले गर्ने त्यस्तै हो, जहिले गर्ने हो। तपाईँको कुनै हालतमा पनि सुध्रिन्छ यिनीहरू जस्तो लाग्दैन मलाई होइन। कारबाही नै गर्ने हो भने सुरुमा त आफ्नो पार्टीको नेतालाई गर्ने होला नि त, जसले 76 जनाको हत्या गर्नको लागि आदेश दिए होइन। सुरुमा कारबाही उहाँबाट गर्ने होला क्या। कारबाही गर्नुहोस्, बालेनलाई गर्नुहोस्, सुदनलाई गर्नुहोस्, भोलिको दिनमा राम्रा राम्रा मान्छे कुलमानलाई गर्नुहोस्, को कसलाई गर्ने हो गर्दा हुन्छ कारबाही के, तर एउटा विधि पुर्याएर गर्ने होइन। अनि सुरुमा चाहिँ एमालेको अनेरसले चाहिँ सुरुमा आफ्नो नेतालाई त किटानी दायरी दिने हो क्या, सुरुमा किटानी जारी दिने हो सुरुमा आफ्नो नेतालाई, त्यहाँदेखि चाहिँ अरूलाई दिने हो क्या। तपाईँहरू जहिलेसम्म सुध्रिनुहुन्न नि, तपाईँहरूको कारणले गर्दाखेरि देश यो अवस्थामा आएको हो क्या, बुझ्नु भएन। आफ्नो गल्ती नदेख्ने अरूको मात्रै देख्ने जुन परिपाटी छ नि एमाले, कङ्ग्रेस, माओवादी र राजावादीहरूको, यो कुराले गर्दाखेरि देश यो अवस्थामा पुगेको हो क्या। तपाईँले विधिको शासन व्यवस्था गर्न सक्नुहुन्न नेपालमा होइन। अहिले अब युवा युवा मिल्न सक्नु भएको छैन होइन। अनि हर्कजीको अब आफ्नै तरिका छ, बालेनको आफ्नै तरिका छ, उता रासोपाको दाग नलागेका नेताहरू है, मैले दाग नलागेको युवाहरूको कुरा गर्दैछु है, दाग लागेका जति पनि हुनुहुन्छ उहाँहरूले क्लिन चिट लिएर आउनुपर्छ, मैले बारम्बार भनिरहेको कुरा हो। सुमनाको त्यही छ, कुलमानजीको अब उहाँ पनि आफ्नो अभियानमा लाग्नु भएको छ होइन। जबसम्म तपाईँहरू मिल्नुहुन्न के पनि हुँदैन। अनि सुरु गर्छन् अब अनेरा सिपियोले त आज दियो झड्का होइन, भोलि हर्कजीलाई पनि दिने हो, अनि अब कसलाई दिने हो होइन। देशमा अब देश विकास गर्छु, आउँछु, काम गर्छु भन्नेलाई सबैलाई अब झोलेहरूले सुरु गरिसके होइन। अब कुरेर बस्नु होला, तपाईँहरूलाई पनि तिनीहरूले किटानी दायरी ल्याउनेछन् होइन, ल्याउनेछन्। तपाईँहरूलाई त कामै गर्नै दिँदैनन् यिनीहरूले, त दिँदै नै दिँदैनन्, लेखेर राख्दा हुन्छ होइन। जबसम्म तपाईँहरू मिल्नुहुन्न देशमा केही पनि हुँदैन, मैले देखेको के पनि हुँदैन, लेखेर राख्नु होला। कसैले केही गर्न सक्नुहुन्न, तपाईँहरूले एक्ला एक्लै गर्छु भनेर भन्नुहोस्, कहिले पनि गर्न सक्नुहुन्न, लेखेर राख्नुहोस्। लाग्छ होला 20 वर्ष, अब त्यो प्रोसेसमा जाने हो भने ठिक छ, केही भन्दिनँ, एक्ला एक्लै गर्ने हो भने। तर अहिले तुरुन्तै अब गरिहाल्नुपर्छ, अहिले आवश्यकता छ भन्ने खालको महसुस भएको छ भने तुरुन्तै गर्ने हो भने मिल्नुहोस्, आउनुहोस्, गर्नुहोस्, हाम्रो साथ हमेसा छ, त्यही भन्छु म चाहिँ।
हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनु हुनेवाला छ, एकदम शान्तिपूर्ण, धेरैजनाले चाहिँ साथ दिनु हुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ, त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
जाहेरी आएको भए परिषदले हेर्ला। अहिले त म यहाँ मिटिङबाट भर्खर निस्केको भएर।
अहिले उहाँको अनुहार नचिन्ने त कमै मात्रामा हुनुहुन्छ होला र उहाँको भिडियो नहेर्ने पनि कमै मात्रामा हुनुहुन्छ होला, किनभने जताततै फर्युमा कुदिराखेको छ उहाँको भिडियो र चारैतर्फीबाट उहाँलाई चाहिँ एकदमै धेरै समर्थन गरेर भिडियो बनाइरहँदा के रहेछ भनेर मलाई पनि हेर्न मन लाग्यो। हेरिसके पछाडि चाहिँ उहाँले अस्ति जुन जेनजी आन्दोलनमा जति पनि कैदीहरू फरार भएका थिए, विशेष गरी मैले सुने अनुसार र म न्युज नै फलो गर्ने मान्छे हो, फलो गरे अनुसार जुन नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउनेको नाइकेलाई चाहिँ उहाँले जुन अस्ति जेनजी आन्दोलनमा फरार भएका थिए उहाँलाई समातेर पनि उहाँको टिमले ल्याएछ र कारागारसम्म पठाउने काम गरिएछ र हरेक अहिलेका ती कैदीहरू जति पनि भागेर हिँडेका छन् तीहरूलाई चाहिँ खोज्ने र ल्याएर नियन्त्रण गर्ने काम गरिरहनु भएको रहेछ। र उहाँ अहिले चाहिँ एकदमै धेरै हाइलाइटमा आउनु भएको छ। उहाँको मुख जताततै देखिराखेको, यो तस्बिर देखिराखेको भएर मलाई पनि एकदमै मजाले निहाल्न मन लाग्यो के रहेछ त भनेर। किनभने कोही पनि व्यक्तिले यो देश र यो जनताको हितको लागि काम गरिरहेको छ भने उहाँलाई हौसला दिनैपर्छ र उहाँले गरेको कामलाई एकदमै धेरै समर्थन र सपोर्ट गर्नै पर्छ भन्ने लाग्छ। म एउटा सामान्य नागरिकको हैसियतले प्रहरी निकायको मान्छे होस् या कुनै पनि दलको मान्छे होस्, राम्रो जनताका लागि र देशको हितको लागि काम गर्छ भने उसलाई म एकदमै धेरै समर्थन, मबाट फुल समर्थन, जोसुकै होस्, चिनेको होस् नचिनेको होस्, डजन्ट म्याटर, केही पनि फरक पर्दैन। तर यो देशको लागि राम्रो काम गर्ने र देशका जनताको हितमा काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हौसला दिनुपर्छ, ताकि उहाँहरूलाई जनताका हौसला र एकदमै धेरै सपोर्टले गर्दाखेरि अझै मजबुत भएर अगाडि बढ्नको लागि ताकि एकदमै धेरै सपोर्ट मिलोस्। र उहाँ सायद अब आइजिपी बन्दै हुनुहुन्छ मेरो विचारमा, किनभने यतिको मान्छेलाई चाहिँ आइजिपी बनाउनको लागि योग्य हुनुहुन्छ र सबैले सपोर्ट पनि गर्नुपर्छ, किनभने हाम्रोलाई होइन राम्रोलाई बनाउनुपर्छ भन्ने हो। त्यसकारणले उहाँलाई मैले चिनेको पनि छुइनँ, उहाँलाई मैले यहीँ सञ्जालमा देखेको हो होइन, यहीँनिर सञ्जालमा देखेको हो। एकदमै धेरै दानबहादुर कार्की दानबहादुर कार्की भनेर आइरहँदाखेरि चाहिँ के रहेछ त भनेर हेर्दाखेरि उहाँले, किनभने कोही व्यक्तिले उहाँले आज राम्रो काम गर्नुभएको छ, मैले सपोर्ट गरेँ, भोलि उहाँले केही पनि काम गर्ने क्रममा बिराउनु भयो, त्रुटि गर्नुभयो भने खबरदारी गर्न पाउने पनि अधिकार छ, किनभने हामी जनता हौँ। राम्रो काम गर्दा सपोर्ट गर्ने हो, नराम्रो काहीँ चुक्नु भयो भने खबरदारी गर्ने हो जनताले। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ मलाई किनभने एउटा पब्लिक भएको नाताले र म सबैले राम्रो गरिरहँदाखेरि म बोलिरहने व्यक्ति हो होइन। कोही मान्छेले राम्रो गर्दाखेरि त्यो पक्ष लिएर बोल्ने मान्छे हो, पक्ष लिएर भन्दा निष्पक्ष बोल्ने मान्छे हो। त्यस कारणले मलाई उहाँको बारेमा दुई शब्द बोल्नै मन लाग्यो, किनभने अहिले अब यो जति पनि जेनजी पछाडि, यो जेनजीको आन्दोलन पछाडि चाहिँ कैदीहरू भागेर कसैले आमा मार्ने, कसैले के के मार्ने, कसैले श्रीमती मार्ने, कति कुराहरू न्युजमा सुनिरहेका छौँ होइन। यी अब किनभने एकचोटि काम गरेर गइसकेका मान्छेहरू, काम बिगारेर गइसकेका मान्छेहरू, एकचोटि हत्या गरेर गइसकेका मान्छेहरूलाई फेरि दोहोऱ्याउनलाई केही पनि आइतबार चाहिँदैन, किनभने उनीहरू बानी भइसकेका हुन्छन् त्यहाँ बस्नको लागि होइन। त्यो भएको भएर ठुलो ठुलो घटनाहरू पनि निम्त्याउन सक्छन् तिनीहरूले। त्यस कारणले अहिले रवि लामिछानेलाई जति पनि मान्छेहरूले आरोप लगाइरहनु भएको छ, रविले गर्दाखेरि यति कैदी फरार भयो, यो भयो, त्यो भयो, त्यो के पनि होइन। किनभने तपाईहरुले यो आलोचना गर्नुभन्दा पहिला यदि तपाईहरु सक्नुहुन्छ भने नक्खु कारागारको जुन सम्बन्धित निकायमा गएर त्यहाँको सम्बन्धित मान्छेलाई गएर सोध्नुहोस्, रवि आफै निस्केर हिँडेको हो कि रविलाई त्यहाँबाट निकालिएको, त्यहीँको सुरक्षाकर्मीहरूले सुरक्षा दिन नसकेर निकालेको हो भन्ने कुरा। र रविलाई आरोप नलगाउनुहोस्, दोष नलगाउनुहोस्। मौकामा चौका हानेका हुन् जुन कैदीहरूले, त्यसकारणले रविलाई कैदी भन्न नमिल्ला, अपराध ठहर भइसकेको छैन। त्यसकारणले गर्दाखेरि दानबहादुरजीलाई चाहिँ म एकदमै धेरै सम्मानका साथ, हजुरले राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्नुहोस् ताकि जनताको मन जित्नुहोस्। तपाईँलाई कसैले चिन्नु पर्दैन, मतलब यानि कि रगतको नाता हुनु पर्दैन। एउटा राम्रो काम गर्नुभयो भने, जनताको र देशको हितको लागि काम गर्नुभयो भने तपाईँलाई एकदमै धेरै भावनामा डुबेर मान्छेले सपोर्ट गर्छन्, समर्थन गर्छन्, हौसला दिन्छन्। तपाईँ आइजिपी हुनको लागि एकदमै योग्य हुनुहुन्छ र अबको पालो तपाईँकै हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने सक्षम मान्छेहरू आउनुपर्छ। कोही पनि मान्छे घुस पेटमा कहिले पनि चल्नु हुँदैन। सक्षम आफ्नो क्षमताले आएको मान्छेलाई कहिले पनि पछाडि हटाउनु हुँदैन, डटेर सामना गर्न दिनुपर्छ। र जो मान्छेमा भिजन छ, जो मान्छे सक्षम छ, त्यो मान्छेलाई अलिकति अगाडि ठाउँ स्थान दिनै पर्ने हुन्छ। एकदमै धेरै अग्रिम शुभकामना तपाईँले नै लिनुपर्ने हुन्छ अबको आइजिपीको पद चाहिँ। अब जुन ठाउँमा तपाईँले काम गर्न जानुहुन्छ त्यसको मर्यादा मान राखेर राम्रो गरी जनताको हितको लागि काम गर्नुहोस्। जनता सधैँभरि हजुरको साथमा हुन्छन्। हजुरलाई एकदमै धेरै अग्रिम शुभकामना पनि दिन चाहन्छु।